म यहाँ नजानी नजानी छुट्यो भने कहाँ होला ओइ म जानी, छुट्यो भने कहाँ होला ओइ म जानी। करपुतार मेला माघको महिना सालै जो बागलुङ मेला चैतैमा। पाकेको तोरी हुर्केकी छोरी सालै जो नबस माइतैमा। मन पापी छैन धातेको होइन सालै जो नबस माइतैमा। बस्यो म यहाँ नजानी नजानी छुट्यो भने कहाँ होला ओइ म जानी, बस्यो म यहाँ नजानी नजानी छुट्यो भने कहाँ होला ओइ म जानी, बस्यो म यहाँ नजानी नजानी छुट्यो भने कहाँ होला ओइ म जानी, छुट्यो भने कहाँ होला ओइ म जानी।
ल है ल है ल है बाबु नानीहरू आइपुग्यो आइपुग्यो बा आइपुग्यो। सधैँका झैँ बाजे आज पनि आइपुग्यो बा। सुरुमा एउटा गीत रमाइलो खालको गीत सुन्नुभयो बा। साह्रै रमाइलो रमाइलो गीतहरू छन्, धेरै धेरै रमाइलो रमाइलो छ। बाजेको रोदी घर हो, रेडियो एपोस्टल 102.6 मेगाहर्जमा छौँ बा। सबैजना नाति नातिनालाई स्वागत गर्छ यो बुढो मुन्छेले बा। आज त झन् साउने सङ्क्रान्ति हो का बा। सङ्क्रान्ति दिन चाहिँ सधैँ आज सङ्क्रान्ति दिन जे जे अरो सधैँभरि त्यस्तै त्यस्तै अर्न पाइन्छ भन्छन् बा। त मेहन्दी लाम्नी के के लाम्नी भन्छन्, तिरे लाम्न पर्छ। हाम्रो पाला पनि लाइन्थ्यो बा, मकर काँजे हालेर चाहिँ त्यहाँ तिरे लाइन्थ्यो, तिरे खोजेर ल्याइन्थ्यो, बेसार हाल्ने चाहिँ तिरे हाल्ने, अनि पुरालुवा पातले चाहिँ त्यहाँ बेरेर चाहिँ मुठी पारेर रातभरि सुत्न पर्थ्यो बा। बिहान उठिसके पछाडि रातो हुन्थ्यो, धेरै राम्रो हुन्थ्यो। आमैले पनि कति राम्रो हो भन्थिन्, धेरै रमाइलो रमाइलो हुन्थ्यो नाति नातिनाहरू। आजकलका जमाना पनि अझ लाम्न त लाम्छन् क्या बा, त्यो तिरे भन्दा पनि आजकल त के अरे रोशन नाति त्यो मेहन्दी होइन हो, त्यो मेहन्दी लाम्छन्, मेहन्दी लाएर चाहिँ रातै बनाउँछन्, झिलिमिल्ल बनाउँछन् बा। धेरै रमाइलो रमाइलो हुन्छ सधैँ यस्ता रमाइला रमाइला कुराहरू गरिरहन मन लाग्छ। आज पनि आइतबारको बसाइ हो, बाजेको रोदी घर छ। रोदी घरमा रोदी घरका भाकाहरू घन्किरहन्छन्, झमझमी भाकाहरू छन्। यिनै भाकाहरूसँगै रमाइलो गरिरहनुपर्छ, यिनै भाकाहरूसँगै हाँस्नुपर्छ, नाच्नुपर्छ, गाउनुपर्छ। हाम्रा नाति नातिनाले फोन गर्न सक्नुहुन्छ बा 061 550 506 मा तपाईँहरूलाई फोन गर्नुहोस्। 061550506 होइन बा? हो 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 हो, त्यही नम्बरमा फोन गरेर चाहिँ सबै नाति नातिनीसँग झाम झामी कुरा गर्नुपर्छ। धेरै धेरै रमाइलो रमाइला कुरा उर्र गर्ने खालको गीतहरू पनि आइरहेछन्, रमाइलो रमाइलो भइरहेछन्। अब हुन त आज त साउन ल्याएका होइन बा, तिज गीत छन्, तिज गीत पनि बजाउन पाइन्छ बा? छैनन्। साउन्ड त अब लाम्न पर्ने हो कर, अब मिलाएर चाहिँ बजाउन पर्ला। अब बिस्तार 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 अब बजाउने बजाउने दिनहरू पनि आउँदैछन्, रमाइलो रमाइलो दिनहरू पनि आउँदैछन्। तिज आउँदैछ, तिहार आउँदैछ, दसैँ आउँदैछ, रमाइलो हुँदैछ। सबै नाति नातिनासँगै रमाइलो कुराहरू मैले बाजेले पनि भनिरहन पाउँछ, बाजेसँगै रमाइलो पनि भइरहन पाउँछ। सुरुमा एउटा रमाइलो खालको गीतसँगै बा नाति नातिनासँग रमाइलो गरिहाल्ने बा। अब अर्को एउटा रमाइलो खालको गीत सुन्छु। नाति नातिना तपाईँहरूलाई फोन गर्न सक्नुहुन्छ करे, तपाईँसँगै फोनमा पनि कुरा गर्छु। अहिलेलाई भने यो रमाइलो गीत सुन्नु पर्यो बा। ल चर्को लाम्न पर्यो रोशन नाति।
कालमा पाइएन खान भोटैको नुन पनि। हो साँच्चै मायालाई कान मेरो बुचै पाइएन देख्न लासाको सुन पनि। हो साँच्चै मायालाई क्या हो क्या हो भोलिको दिन त झ्याउरे खालमा नाचु म एकछिन त। क्या हो क्या हो भोलिको दिन त झ्याउरे खालमा नाचु म एकछिन त। क्या हो क्या हो भोलिको दिन त झ्याउरे खालमा नाचु म एकछिन त। क्या हो क्या हो भोलिको दिन त झ्याउरे खालमा नाचु म एकछिन त। क्या हो क्या हो भोलिको दिन त झ्याउरे खालमा नाचु म एकछिन त।
लौ लौ नाच्छु बा, झ्याउरेको तालमा नाच्छु भन्दै थिए। धेरै धेरै भाकाहरू आइरहेका छन्, यिनै भाकाहरूसँगै रमाइलो गरिरहन्छन् बा। यिनै भाकाहरूसँगै सँगै कहिले झ्याउरे भाका, कहिले झमझमी हुने भाका, कहिले लोकगीत सङ्गीतका भाकाहरू, धेरै धेरै भाकाहरू छन् बा। यिनै भाकाहरूसँगै बाजेको रोदी घरमा झमझमी घन्किन्छ। सबैजना नाति नातिनालाई छमछमी नचाउनको लागि पहिला पहिलाका रोदी घरका बसाइहरूलाई, ती पहिला पहिलाका बसाइहरू हुन्थे बा, पहिला पहिलाका बसाइहरूका ती आफ्नै मनै देखुन्ट सम्झने सम्झनाहरूलाई चाहिँ तिनै भाकाहरूका सम्झनाहरूसँगै तिनै सम्झनालाई मेटाउनको लागि, तिनै झल्कोहरूलाई मेटाउनको लागि बाजेको रोदी घर सधैँ सधैँ पस्किन्छु बा। यही आइतबार पस्किन्छु, रेडियो एपोस्टल 102.6 मेगाहर्जमा पस्किन्छु। धेरै धेरै रमाइलो रमाइलो हुन्छ। यस्ता रमाइला खालका भाकाहरू आजकल त बिस्तारै बिस्तारै अलि अर्कै अर्कै खालका भाकाहरू हुँदै गएका रे बा। हुन त जमाना पनि यो फेरियो भन्छन् के रे बा। हुन त यो जमाना फेरिएको हो कि मुन्छे फेरिएका हुन्, अब खै थाहा भएन बा। जस्तै भए पनि जे भए पनि जमाना त उनै हुन् करे। अब उबेला पनि रात पर्थ्यो, उबेला पनि दिन हुन्थ्यो, अब आजकल पनि त्यस्तै हुन्छ, दिन पनि हुन्छ रात पनि हुन्छ। फेरिएका त मान्छे होलान् के रे नि, जे भए पनि जसो भए पनि। अब सबैजनालाई यस्तै यस्तै भाकाहरू मन पर्दै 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 गएर पनि होला के रे। यस्तै रमाइलो रमाइलो भाकाहरू छन्, रमाइलो रमाइलो भाकाहरूमा नाच्ने गाउने हाँस्ने सबै आजकलका नाति नातिनाहरू यस्तै यस्तै गीतमा रमाउनुहुन्छ। त्यही भएर यस्तै यस्तै धेरै रमाइला खालका गीतहरू छन्, यिनै गीतहरू निकाल्नुहुन्छ नाति नातिनाले, धेरै रमाइलो रमाइलो हुन्छ। म बुढै मान्छे भए पनि यस्ता खालका गीतहरू सुन्दा रमाइलो लाग्छ बा। जे भए पनि लोकगीत लोक संस्कृतिलाई झल्काउने भाकाहरू हुन्, लोक संस्कृतिलाई एकदम जगेर्ना गर्ने भाकाहरू हुन्, यस्तालाई माथि उठाउने भाकाहरू हुन्। यस्ता यस्ता भाकाहरू बन्नुपर्छ, अझै घन्किन पर्छ भन्छु म। र जे भए पनि जस्तो भए पनि हाम्रो लोक सङ्गीतलाई यो पहिला पहिलाका कुराहरूलाई बिर्सन हुँदैन बा, यिनलाई माथि माथि उठाउनु पर्छ। अचल नयाँ नयाँ जमाना आए पनि पहिलाका कुराहरूलाई नभुलिकन पहिलाका कुराहरूलाई माथि उठाउँदै उठाउँदै यस्ता खालका कुरा गर्नुपर्छ बा। रमाइलो भइरहेको छ बाजेको रोदी घर, रोदी घरमा झमझमी भाकाहरू घन्किरहेका छन्। यो अचल पनि गरम पनि बढ्दै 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 गइछ बा। बाहिरतिर कतिको गरम छ कुन्ने, यहाँ त अलिअलि शीतलो शीतलै भइछ के रे बा। मलाई त अब हुन त गर्मीले बढेर चाहिँ आजकल कति कति पुयो भन्छन् के रे बा, मलाई त खासै थाहा पनि पाउँदिनँ बा। अब दिउँसो घाम हुँदा चाहिँ त ओहो पोलेर उत्पातै हुन्छ जे भए पनि। अब हुन त एउटा कुरो त म भन्नै बिर्सेछु के रे साँच्चै, आज सबैजना नाति नातिनालाई यो के भन्छ माया सङ्क्रान्तिको धेरै धेरै शुभकामना। अब सबैजनाले राम्रोसँग माया सङ्क्रान्ति मनाउनु होला, धेरै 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 रमाइलो गर्नुहोला, आफ्नै तिरे लगाउनु होला, ए के भन्छ त्यो मेहेन्दी लगाउनु होला, धेरै राम्रो राम्रो हुनुहोला, हरियो चुरा लगाउनु होला, आफ्नो के भन्छ स्वामीको आयु पनि बढ्छ भन्छन्। अनि त्यसपछि यो हर्रौ सर्रौले पनि केही अर्दैन, यताउता सर्प सर्पबाट पनि बचिन्छ भन्छन् के अरे बा। यो सबै कुराहरूलाई मान्न पनि पर्छ बा, गर्नु पनि पर्छ। त्यही भएर धेरै राम्रोसँग माया सङ्क्रान्ति मनाउनु होला, लट्टे खानु होला, धेरै रमाइलो रमाइलो गर्नु होला। अर्को एउटा भाका सुन्न पर्यो बाजेको रोधी घर हो, रोधी घरमा झमझमी भाकाहरू नै घन्काउनु पर्छ बा। यिनै भाकाहरू घन्काउनलाई फोन आइछ, ल लाउ त बा लाउ, एउटा नाति नातिनीसँग कुरा आउनु पर्यो। हजुर नमस्कार, हजुर नमस्कार, आराममा हुनुहुन्छ?
नमस्ते बाजे, म ठिक छु, तपाईँलाई कस्तो छ?
ठिकै छ मिनु नातिनी, ठिकै छ, अहिलेसम्म त ठिकै छु के रे।
आज के हो रे बाजे?
आज माया सङ्क्रान्ति हो बा, ए साउने सङ्क्रान्ति, साउने सङ्क्रान्ति हो बा, माया सङ्क्रान्ति भन्न म त बुढो मान्छे, अब क्यार नि सधैँ भुल्दो रहेछु। ए रोशन नाति अहिले साउने सङ्क्रान्ति होइन? हो साउने सङ्क्रान्ति बा।
ल ल, तपाईँलाई धेरै धेरै शुभकामना है।
हजुरलाई पनि धेरै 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 यो साउने सङ्क्रान्तिको शुभकामना। अहिले पनि मैले के भनेको छु बा, माया सङ्क्रान्ति भने।
अगाडि तपाईँले दुईचोटिसम्म माघे सङ्क्रान्ति माघे सङ्क्रान्ति भन्नुभयो।
ओहो किन भनेको पनि थाहा छ? मिनु नातिनी कतिको टाठी रहेछ ट्याक्क सुनेर त बाजेलाई सम्झाउँदिन् कि सम्झाउँदिनन् भनेर भनेको थिएँ।
मैले तपाईँलाई सुन्दै थिएँ नि, त्यहाँ सुनेर काम गरिरहेको थिएँ नि।
ए त्यही त नि, त्यही भएर सुनेर चाहिँ झ्याप्प काम गर्दा हुनुहुन्न रहेछ, झ्याप्प फोन गरेर सम्झाउनु भयो। मिनु नातिनीले कतिको सम्झाउनु हुँदो रहेछ, बुढो मुन्छेको यो कहिले कहिले यो यस्तो गल्ती पनि हुन्छ क्या बा।
त्यही त,
अब त्यही भएर सम्झाउनु भयो। हजुरलाई धेरै धेरै शुभकामना। मेहन्दी लाउनु भयो?
लगाइसक्यो।
ओहो कस्तो देखिनु रहेछ, राम्री हुनुहुन्छ।
ए अहिले त राम्रो छ नि, भोलि पर्सि त त्यो मेहेन्दीको त्यो कलर खुइलेपछि त कस्तो घिनलाग्दो देख्छ।
ओहो त्यो भएपछि अनि अलिकति राम्रोसित धोयो भने जान्छ होला नि त, अनि नभए फेरि लाम्ने धेरै राम्रो राम्रो हुन परेन।
फेरि त्यो लगाएको लगाइ त्यही उसमा लगाएको लगाइ गरेपछि त झन् नराम्रो हुन्छ क्या।
ए त्यसमै लगाइरहन हुँदैन?
हुन त हुन्छ, तर फेरि त्यो जुन त्यो रेखीमा लगाउँदाखेरि चाहिँ सिधा जाँदैन नि त कहिले चाहिँ, बाङ्गो टिङ्गो भयो भने चाहिँ झन् नराम्रो देखिन्छ।
हजुर। ए हजुर हजुर हजुर, त्यही त नि, फेरि राम्रै हुन पर्ने, आजकलको जमानै राम्रो हुने छ बा।
अनि हजुरआमालाई लगाइदिनु भयो त चुरा अनि मेहेन्दी?
अब मेहन्दी त के लामतिर नि बा लाइक छैन, चुरा चाहिँ त अब किनेर लगाइदिएर दिउँसो।
उहिलेको चुरा होला फेरि।
होइन होइन, आज गएर चाहिँ त्यो के अरे नातिनीसँग गएर चाहिँ अब लगाइदिए के अरे बा, आधा आधा दर्जन अरेर लगाइदिए, जाम्मा भएछ। हुन त राम्री देखिन्छ बा, डोरी सोरी बाँधिछ, अब यसो हेर्दा चाहिँ त राम्री देख्छ कि बा।
हो र?
अब के गर्ने खै बुढो ज्यान हो बा। अब पहिला पहिला त धेरै धेरै अब घुम्न पनि गइन्थ्यो, अब कता कता गइन्थ्यो, कोदो गोडिन्थ्यो क्या बा यतिखेर। त्यो कोदो गोड्दाखेरि चाहिँ यस्ता मेहन्दी, त्यो मेहन्दी सेन्दी त हुन्थेन के अरे, त्यो पिँडालुका पाता चाहिँ यो हामीले तिरे लाइन्थ्यो, राम्रो हुन्थ्यो। अब आजकल काल त के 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 जाति के के जाति लाम्छन् के अरे बा, मेहन्दी थाहा छैन। जे भए पनि राम्रोसँग मनाउनु होला। लट्टे खानुभयो?
लटे भन्ने कुरो त खाइएन नि त।
ओहो, अनि हरियो चुरा लगाउनु भयो?
चुरा पनि लगाएँ, अनि के अरे रोटी पनि खाएँ, अनि मासु पनि खाएँ होइन, मेहेन्दी पनि लगाएँ, तर त्यो लटे भन्ने कुरो त खाइएन, त्यो त पकाउन नि आउँदैन।
हजुर हजुर हजुर। ए त्यही त नि, त्यही त नि। ल ल ठिक छ ठिक छ नातिनी, फेरि पनि एकचोटि हजुरलाई फेरि पनि साउने सङ्क्रान्तिको धेरै धेरै शुभकामना।
हजुर,
बाजेले गाह्रो मान्दै मान्दै गीत गाउनुहुन्छ कि गाउनुहुन्न भनेर सोध्न पर्छ के अरे।
अझै आज त गाउँदिनँ म त तरकारी बनाउँदैछु।
ए हजुर हजुर हजुर।
अनि तपाईँले माघे सङ्क्रान्ति माघे सङ्क्रान्ति भन्नुभयो, अहिले फेरि कुन चाहिँ आएर बाजेलाई कराउने हो कि भनेर मैले छिटो भनेको नि त।
ए त्यही त भए, त्यही त, बुढो मान्छेलाई कसले कराम तोर अनि सबै नाति नातिनीलाई माया मान्लान् करे नि, होइन र? त्यही त नि, त्यही त नि, राम्रै छ।
त्यही त, तपाईँलाई माघे सङ्क्रान्तिको बेसरी याद आए जस्तो छ त।
माया सङ्क्रान्तिमा चाहिँ हामीले अलि त्यो के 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 खित्रो के के जाति खाइन्थ्यो, त्यही भएर त्यसको याद आयो होला। बुढो मान्छे अब कहिले के त कता हुने के हुने बा, अब बिर्स्यो होला करे नि, क्यार नि त नि, अब बुढो ज्यानले यस्तै हो बा।
त्यही त,
अब त्यसो भने एउटा रमाइलो खालको गीत रोड्नुहोस्, बाजेको रोधी घर रोधी घरमा झमझमी हुने खालको एउटा गीत रोड्नुहोस् त।
के अरे रामजी खाँडको भोटमा बस्ने भोटिनी तराईमा बस्ने थारुनी भन्ने गीत बजाइदिनु त।
हजुर। ए भोटमा बस्ने भोटिनी, तराईमा बस्ने थारुनी, को कोलाई सम्झिन चाहनुहुन्छ मिनुजी?
हजुरको लागि।
हजुर धेरै धन्यवाद। हजुर मेरो रोशन नाति हुनुहुन्छ।
तपाईँसँग को हुनुहुन्छ? ए रोशनलाई पनि धेरै सम्झेको छु।
हजुर
अनि एपोस्टलको सबैजना साथीहरू होइन, अनि के अरे सरू दिदीले सुनिराख्नु भएको छ भने उहाँको लागि, अनि सन्तोषीको लागि, विनिताको लागि, अनि मेरो सबै साथीहरू, अनि यति बेला तपाईँलाई, मलाई, एपोस्टललाई सुनेर बस्ने सबै लिसनरहरू, अनि दिदी र मम्मीको लागि है।
हजुर हजुर। ए हस् हस्, हुन्छ त हुन्छ त नि नातिनी, हुन्छ। अहिलेलाई भने छुट्टा मलाई के अरे।
हस्, Bye bye.
हस् बाई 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 बाई। नातिनी हुनुहुन्छ मिनु नातिनीले फोन गर्नु भयो, धेरै माया गर्नुहुन्छ। मैले माया सङ्क्रान्ति भन्नु छु बा, बाजे अहिले त साउन सङ्क्रान्ति भनेर सम्झाउन होला, तर पनि मैले झ्याप्प अलिकति पहिला सम्झाइदिनु भयो। धेरै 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 धन्यवाद मिनु नातिनीलाई। फोन आयो अर्को, लौ त बा, लौ त, यसो बोल्न पर्यो बा, नाति नातिनी आज साउने सङ्क्रान्ति दिन। हजुर नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार।
ओहो मेरो छन्ताल नाति आराम हुनुहुन्छ?
हजुर आरामै छ।
हजुर छन्ताल बोल्नुभयो, को बोल्नुभयो अरे बा?
छन्त्याल त उता दुईतिर छन्, म यता घारीपाटनबाट।
ए घारीपाटनबाट बोल्नुभयो?
घारीपाटनबाट बोलिरहेको नि, अहिलेलाई कुरो बुझ्नुभयो।
ए त्यही त, मेरो नातिको नाम के पर्यो अरे बा?
पहिला हजुरलाई दर्शन नमस्कार, साष्टाङ्ग दण्डवत प्रणाम गरेँ हजुर।
ए हजुर हजुर, धेरै धेरै धन्यवाद हजुरलाई पनि।
म चाहिँ यो घारीपाटनदेखि प्रकाश थापा हो नि।
ए मेरो प्रकाश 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 नाति, अनि के छ हालखबर, आराममा हुनुहुन्छ?
आरामै छु, सबै ठिकठाक छ।
अनि लट्टे खानुभयो प्रकाशजी?
हजुर खाइयो नि।
ओहो लट्टे खाइसक्नु भयो, धेरै धेरै रमाइलो भयो। हजुरले तिरे लाम्नुहुन्छ कि लाम्नुहुन्न? के भन्छ मिन्दी हो का अचेल त तिरे लाम्ने चलन छै छैन?
हजुर हजुर त्यो त गाउँमा त लाइन थियो, अब सहरमा आएपछि हरायो।
ए हरा है, अब जे भए पनि आफ्नो संस्कृतिलाई बिर्सन भएन के रे बा।
हजुर बिर्सनु त हुँदैन, अब यहाँ त पाउँदैन त्यो मेहेन्दी भन्छ, मेहेन्दीमा नि अहिले के के केमिकल आएको छ अरे त्यो लाउनुभन्दा नलाउनु ठिक क्या।
हो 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 हो, त्यही त नि बा, त्यही त नि। अब आफ्नो मनले अब जस्तो जस्तो छ त्यस्तै त्यस्तै गर्नुपर्छ बा, त्यो भए पनि।
अब त्यो आज एक दुई दिनको लागि लाएर फेरि आफ्नो ज्यानै हात पाखुरै घाउ भयो भने एलर्जी आयो भने त कामै छैन।
हो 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 हो, प्रकाश नातिले साह्रै राम्रो खालको कुरा आउनुभयो, धेरै कुरा बुझ्नुपर्छ, सबै कुरा बुझिहालेर चाहिन्थ्यो नि, बुझेकै कुराहरूबाट अगाडि बढ्नुपर्छ बा।
त्यही त अनि अब यतिखेर हाम्रो बाजेको रोदीघर सुनेर बस्ने सबैलाई पनि भन्न चाहन्छु, मेहेन्दी त लाउनुहोस्, बुट्टा भर्नुहोस्, तर हातमा बुट्टा भरेर छालाकै नोक्सान चाहिँ नपार्नुहोस्, बुझेर जानेर लाउनुहोस् भन्न चाहन्छु है त।
ए हजुर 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 हजुर, हो धेरै राम्रो खालको सन्देश दिनुभयो प्रकाश नातिले। लौ त प्रकाश नाति, धेरै रमाइलो भइरहेछ बाजाको रोदी घरमा, एउटा गीत सुनाउनुहुन्छ?
म गीत सुनाइदिने?
ल एउटा म 1 2 3 भन्छु, हजुरले सुनाउनुहोस् है त।
सुनाइदिन्छु, म त गायकै हो, बरु कुन गीत गाउँला?
अब हजुरको इच्छा भए अब म के भनौँ, बुढो मान्छेलाई अब
म त बाजेले सुन्ने खालको अलिक पूर्वेली भएको एउटा गाइदिन्छु है।
ल पूर्वले भाका झ्याप्पै गाउनु, रेडी 1 2 3 ल गाउनुहोस्।
ए सबै र बाख्रा उकाली लागे, सबै र बाख्रा उकाली लागे, ए घोरले बाख्रो खै भन झम्के गुलेली, घोरले बाख्रो खै भन झम्के गुलेली, ए अरूमा आउँदा जेसुकै भन, ए अरूमा आउँदा जेसुकै भन, ए म आउँदा चाहिँ ओइ भन झुम्के गुलेली, ए म आउँदा चाहिँ ओइ भन झुम्के गुलेली, ए माथि है बारी, ए माथि है बारी कोदोमा लाए, ए बेसी बारी लसुन प्याज होइ झम्के गुलेली, ए बेसी बारी लसुन प्याज होइ झम्के गुलेली, ए बजारे काइयो लाएको माया, बजारे काइयो लाएको माया, ए हुन्छ क्यारे साउन ब्याज होइ झम्के गुलेली, ए हुने हो कि साउन ब्याज होइ झम्के गुलेली।
हजुर हजुर हजुर।
नमस्कार बाजे।
ओहो मेरो प्रकाश नातिले साह्रै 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 धेरै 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 राम्रो गीत गाउनुभयो प्रकाश नाति, हजुरलाई यस्तो राम्रो गीत गाउनु भएकोमा धेरै धेरै धन्यवाद है पहिला।
अनि हजुरलाई पनि मनपर्छ जस्तो लागेर पूर्वेली भएको गाइदिएको।
हो बा हो, मेरो त एकदम मनैदेखि त सुनिरहेर एकोहोरो भएर सुनेछु क्या बा, हजुरले गीत गाउनु भयो।
तर के बाजे एउटा कुरो क्या, त्यस्ता मन छुने यस्ता खाँटी लोकगीतहरू कता हराउन थाले आजकल, संस्कृति नै हराउन थाले जस्तो लाग्छ।
हजुर हजुर हजुर, खै त्यही त बा, त्यही त मैले अहिले पनि भन्दै थिएँ बा, पहिला पहिलाका रोदी घरका कुराहरू, पहिला पहिला यतापट्टि बसेर एउटाले फेरो हाल्ने, उताबाट अर्काले फेरो हाल्ने, त्यस्ता राम्रा खालका लोक संस्कृतिलाई चाहिँ यी लोक भाकाहरू अगाडि बढ्ने भाकाहरू त कता गयो कता गयो बा, खै अब के भएको बा।
त्यस्तालाई मर्न नदिउँ, जगेर्ना गरौँ। सबैलाई यो सञ्चार माध्यमबाट सूचना मैले यही दिन्छु, लोकगीत बचाउनलाई अगाडि बढौँ, लोकगीत बचाउनलाई अगाडि बढौँ र लास बचाउनलाई अगाडि नबढौँ, यही भन्न चाहेँ मैले।
हजुर त्यही त प्रकाश नाति, साह्रै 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 राम्रो मन छुने कुरा आउनुभयो। लौ त प्रकाश नाति, एउटा गीत रोड्न झ्याप्पै त्यही गीत बजाउन पर्यो।
झ्याप्पै रोज्नु पर्दाखेरि एउटा यही गीत पनि छ, मैले अझै रोज्नु पर्दाखेरि एउटा खाँटी लोकगीत पछिल्लो समयमा आएर पनि चर्चा पाएको है, एउटा एकदम मनपर्ने अहिले बर्खाको बेला पनि छ, हिलोकै कुरा अघि सुरुमै गरिदियो होइन, गर्दाखेरि अब मायालुको सहरमा मेरो गाउँमा घर छ, हिलो भन्न पाउँदिनौ धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिराख्नुपर्छ, ल जाओस् न त।
हजुर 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 हजुर। लौ त प्रकाश नाति, यो झ्याम झ्याम यो गीत बच्चा को कसलाई सम्झिनुहुन्छ?
सम्झना हजुरको लागि भर्खर मात्र आउनु भएको थियो, हाम्रो मिनुदीको लागि अनि बजेको लागि, हजुरको सम्पूर्ण सन्तान परिवारको लागि, हाम्रो एपोस्टल परिवारको लागि, सन्तोषी सर, खुसबु, अनि त्यसपछि अनि हाम्रो राजेन्द्र अनि रोशन सबैलाई, अनि त्यसपछि हाम्रो के अरे उहाँ माटी पानी रहनुहुन्छ बुढो केशवराज बुवा हुनुहुन्छ, अम्बिका बुवा हुनुहुन्छ, उहाँहरूलाई अनि भलामा रहने विष्णु वास्तवला गुरु सर, नारायण खनाल, श्याम थापा दाजु अध्यक्ष क्षेत्रमा, अनि त्यसपछि भन्दै भन्दै जति पनि मेरा तमाम साथीहरू मेरो नामबाट परिचित अपरिचित देश विदेशमा रहने सम्पूर्ण नेपालीलाई सम्झँदै बिदा हुन चाहन्छु।
धेरै धन्यवाद। हजुर हजुर,
नमस्कार।
लौ त प्रकाश नाति, हस्, साह्रै राम्रो खालको कुरा गर्नुभयो। धेरै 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 धन्यवाद प्रकाश नाति हुनुहुन्थ्यो। धेरै रमाइलो खालको कुरा गर्नुभयो, सन्देश पनि दिनुभयो। लौ त यस्तो गर्नु हुँदैन, यो लोक संस्कृतिलाई जगेर्ना गरौँ भन्ने पनि भन्नुभयो, पहिलाका पुराना भाकाहरूलाई माथि उठाऊँ पनि भन्दै हुनुहुन्थ्यो। प्रकाश नातिलाई धेरै धेरै धन्यवाद। लौ त नाति नातिनीहरू रमाइलो भइरहेको छ बाजेको रोदीघर, रोदीघरमा झमझमी भाकाहरू घन्किरहेका छन्, बाजेको रोदीघरमा रमाइलो भइरहेको छ, रोदीघरसँगै अगाडि बढिरहेको छ, नाति नातिनीहरूले साथ दिइरहनु भएको छ। लौ त रोशन नाति, यो गीतलाई झमझमी बजाउनु पर्यो, फन फनी नाच्नुपर्छ बा। लौ त बा, चर्को लाउ बा।
हे भोटमा बस्ने भोटिनी हजुर, तराईमा बस्ने थारुनी, भोटमा बस्ने भोटिनी, तराईमा बस्ने थारुनी, पावरवाला चस्माले हेर्दा सबै देख्छु तरुनी, मैले कसो गर्नु नि, सबै देख्छु तरुनी, मैले कसो गर्नु नि, सबै देख्छु तरुनी, मैले कसो गर्नु नि, गर्नु नि, गर्नु नि, मैले कसो गर्नु नि, सबै देख्छु तरुनी, मैले कसो गर्नु नि, सबै देख्छु तरुनी, मैले कसो गर्नु नि, सबै देख्छु तरुनी, मैले कसो गर्नु नि।
हे चितवनमा बग्ने नारायणी हजुर, सुर्खेतमा भेरी, चितवनमा नारायणी हजुर, सुर्खेतमा भेरी, तिम्रो जोबान जानी भयो। मैलाई हेरी हेरी जिल्लै पर्यो तन्नेरी, मैलाई हेरी हेरी जिल्लै पर्यो तन्नेरी, हे मैलाई हेरी हेरी जिल्लै पर्यो तन्नेरी, तन्नेरी तन्नेरी जिल्लै पर्यो तन्नेरी, मैलाई हेरी हेरी जिल्लै पर्यो तन्नेरी, मैलाई हेरी हेरी जिल्लै पर्यो तन्नेरी, मैलाई हेरी हेरी जिल्लै पर्यो तन्नेरी।
हे सुर्खेतमा बुलबुले ताल हजुर, कास्कीमा फेवा ताल, सुर्खेतमा बुलबुले ताल, कास्कीमा फेवा ताल, तिमी नि एक्लै म पनि एक्लै, गाँसो माया जाल लाम लाम माया साला, गाँसो माया जाल लाम लाम माया साला, गाँसो माया जाल लाम लाम माया साला, ए साला ए साला लाम लाम माया साला, गाँसो माया जाल लाम लाम माया साला, गाँसो माया जाल लाम लाम माया साला, ए गाँसो माया जाल लाम लाम माया साला।
हे पश्चिममा राम्रो पोखरा छ, पूर्वैमा धरान यो उमेरमा माया लाउने छैन मलाई रहर, भो भो नलाउ नजर, छैन मलाई रहर, भो भो नलाउ नजर, ए छैन मलाई रहर, भो भो नलाउ नजर, नजर नजर, भो भो नलाउ नजर, छैन मलाई रहर, भो भो नलाउ नजर, छैन मलाई रहर, भो भो नलाउ नजर, छैन मलाई रहर, भो भो नलाउ नजर।
लौ लौ छैन मलाई रहर भोभो नलाउ नजर भन्ने साह्रै रमाइलो खालको गीत थियो बा। धेरै धेरै लौ नजर नलाम्ने भन्छन् बा। आजकलका नजरका भाकाहरू, नजरकै भाकाहरूमा रमाइलो भइरहेछ। आजकलका नजर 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 नजरका कुराहरू हुन्छन्, आँखाका कुराहरू हुन्छन्। यिनै आँखासँगै हराउने, आँखासँगै टोलाउने, आँखासँगै रिचाउने धेरै रमाइलो रमाइलो कुराहरू छन्। आजकल त सबै खालका कुराहरू, सबै खालका भावनाहरू, सबै खालका ती मनभित्रका इच्छाहरू, सबै कुराहरू आजकल त आँखैले खोल्ने गरिन्छन् के अरे। तिनै आँखामै सबै कुरा हुन्छन्। तिनै आँखै हेरेर मान्छेहरू बोल्ने गर्छन्, आँखै हेरेर हाँस्ने गर्छन् के अरे, आँखै हेरेर रुने गर्छन् बा। जे छ जस्तो छ जस्तो भइरहेछ, रमाइलो भइरहेछ। धेरै धेरै जस्तो भए पनि, जे जस्तो भए पनि यस्तै यस्तै भाकाहरूलाई रमाइलो गर्दै, यस्ता यस्तै भाकाहरूलाई उठान गर्दै, यस्ता यस्तै भाकाहरूसँगै सँगै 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 अगाडि बढ्दै सहयात्रा गर्दै सबै नाति नातिनाहरूसँगै रमाइलो भइरहेको छ। बाजेको रोदी घर हो, रोदी घरमा रोदी घरका जस्तै भाकाहरूसँगै रमाइलो भइरहेको छ। रोदी घरमा सबै नाति नातिनाहरू आउँदै हुनुहुन्छ। नाति नातिनाहरूले पनि रोदी घरमा आफ्ना आफ्ना कुराहरू भन्दै हुनुहुन्छ। आज साउने सङ्क्रान्ति बा, साउने सङ्क्रान्तिमा धेरै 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 लट्टे सट्टे खाने, के के चुरा लाम्ने, त्यसपछि मेहन्दी लाम्ने, धेरै धेरै रमाइलो खालका कुराहरू हुने। ए गामघरतिर तिरे लाम्ने, तिरे लाएर चाहिँ मकर काँजे हाल्ने, अनि त्यो तिरेमा चाहिँ के भन्छ, त्यो तिरे पिनेर हालिन्थ्यो, मकर काँजे हालिन्थ्यो, अमिलो हालिन्थ्यो होइन। अनि त्यसपछि गएर चाहिँ त्यो त्यसमा अर्को त्यो के हो मिसाम्नु त करे, म आफैले पनि बिर्सिएछु बा। आजकल त अलि पहिला पहिला सम्झिन्थेँ करे, अब बुढो भएर पनि होला करे नि, सबै कुरा बिर्सिसकेँ। लौ त बा, धेरै फोन आइछ हो, लौ त बा, लौ लौ त। हजुर नमस्कार, हजुर नमस्कार।
नमस्कार बाजे।
ओहो आरामै हुनुहुन्छ?
हजुर,
कता हुनुहुन्छ?
म चाहिँ मोरिया टोलबाट
ओहो मोरिया टोलबाट। मेरो नातुको नाम के पर्वा?
बुद्धि गौचन।
बुद्धि गौचन नाति आरामै हुनुहुन्छ?
हजुर हजुर, तपाईँ त अर्कै एफएममा बोल्नु भएको जस्तो लाग्थ्यो पहिला त।
हजुर हजुर,
अर्कै एफएममा बोल्नु भएको जस्तो लाग्थ्यो पहिला त।
अर्कै बाजे बोले जस्तो मान्नुहुन्थ्यो?
होइन होइन, अर्कै एफएममा क्या हजुर बाजे चाहिँ अर्को एफएममा चाहिँ म चाहिँ आजभन्दा 1-2 वर्ष अगाडि
ए हजुर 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 हजुर।
अर्कै एफएममा बोल्नु भएको जस्तो लागेको थियो।
ए अलि अलि
अहिले अफिसमा आउनुभएको रहेछ।
ए अलि वर्ष पहिला कुरो गर्नुभयो होइन?
हजुर हजुर,
हजुर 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 नाति हजुर
म तपाईँसँग बोल्नलाई निकै कोसिस गरेको थिएँ मैले पहिल्यै, अहिले चाहिँ मौका पऱ्यो।
हजुर हजुर। त्यही त सम्झिनु भएर त धेरै धेरै खुसी लाग्यो बा। अनि आज लट्टे खानुभयो?
हजुर, लट्टे खाइएन, लट्टे हामी त उही साधारण त्यही पुलाउ सुलाउ, अब त्यही खिरसिर हो।
ए त्यही त नि, पुलाउ सुलाउ खिरसर खानुभयो। अनि आज दिउँसोभरि कसरी, आजको दिन कसरी बिताउनु भयो?
दिनभरि अब दोकान हो, अब दोकानमा अब विभिन्न मान्छेहरू आउँछन् होइन, उसले यो खायो, उसले त्यो खायो, अब यसरी गऱ्यो, यसो यो खाइयो त्यो खाइयो, घुमियो यताउता भन्ने, त्यही सुन्ने गफ पनि त त्यही त हो।
हजुर हजुर। ए त्यही हो त्यही हो त्यही हो नाति।
हजुर
भनेपछि आज समग्रमा हजुर व्यापारमा हुनुहुन्थ्यो, अब सबैजना मान्छेलाई भेट्नुभयो होइन?
हजुर, म त यो हजुर म किराना दोकान हो मेरो।
ए हजुर हजुर। अनि हजुरलाई समग्रमा चाहिँ कस्तो लाग्छ यो सामने सङ्क्रान्ति कसरी मनाउँदा ठिक होला जस्तो लाग्छ तपाईँ जतिको मान्छेले भन्दा?
हजुर, साउने सङ्क्रान्ति अब होइन तपाईँको चाहिँ मनाउँदा मनाउने पहिल्यैबाट अब चलन चल्ती आएको होइन, अब त्यसलाई नै अब हामीले चाहिँ जगेर्ना त गर्नुपर्छ, तर चाहिँ त्यही पहिलेकै ऊबाट सिम्पल तरिकाले उताउलो नभइकन जुन बाउबाजेले गर्दै आएका, बाउबाजेले खाँदै आएका त्यसैलाई नै अब निरन्तरता दियो भने राम्रो होला जस्तो लाग्छ।
हजुर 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 हजुर। ए हजुर त बुद्धिजी धेरै रमाइलो भयो, हजुरले गुनगुनाउन सक्नुहुन्छ?
हजुर, म चाहिँ गुनगुनाउन अलिकति सुन्न चाहिँ एकदम इच्छा भएको मान्छे होइन, रमाइलो भएको मान्छे, नाच्न पनि चाहिँ तयार, तर गाउन चाहिँ अलिकति छैन।
हजुर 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 हजुर।
हजुर,
ओहो, भनेपछि गाम्नमा त्यति धेरै गाम्नुहुन्न, नाच्न चाहिँ फनी साह्रै राम्रो नाच्नुहुन्छ।
नाच्न चाहिँ तपाईँले गाउनु हो भने म अहिले भर्खर नाचिहाल्छु म।
ओहो ल ल, त्यसो भने झ्याप्प हजुरबा नाति भएर झ्यामझामी नाच्नुपर्छ। एउटा रमाइलो खालको गीत पनि यहाँ बज्दैछ बा होइन?
हजुर हजुर।
हजुरले एउटा कुनै गीत रोज्न चाहनुहुन्छ भने हजुर गीत रोज्नुहोस्।
होइन, बाजेले चाहिँ अब एकदम झ्याम झ्याम नाच्ने चाहिँ गीत चाहिँ बजाइदिनुहोस्, त्यही नै सुन्छु म।
हो ल, एउटा झमझमी हुने खालको म यहाँ एउटा गीत बजाउँछु बा। को कसलाई सम्झिन चाहनुहुन्छ त बुद्धिजी?
अब सर्वप्रथम चाहिँ अब बाजेलाई नै हो होइन, त्यसपछि चाहिँ टेक्निसियन भाइलाई, त्यसपछि चाहिँ अब के अरे बुद्धि गौतम भनेर चिन्ने नचिन्ने सबैलाई।
हजुर पर बा बुढो मान्छेलाई त। हजुर रोशन नाति हजुर। लौ त लौ त बुद्धि गौतमजी, छुट्टा मलाई के अरे आम्दै गर्नुहोस्, माया नमान्नुहोस्, बाजेको रोधी घर यही हो के अरे होइन?
हजुर हजुर बाजे, हस् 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 बाजे, धन्यवाद।
ल चिनिहाल्नु भयो, आम्दै गर्नुहोस्। हस् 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 हस्। साह्रै साह्रै रमाइलो खालको कुरा अनुभव बुद्धि गौतमजी आउनुभयो त्यो साह्रै साह्रै माया लामो चाहिँ मलाई धेरै माया गर्नुहुन्छ, बाजेलाई पनि धेरै धेरै माया गर्नुहुन्छ। धेरै रमाइलो रमाइलो भइरहेछ बा, नाति नातिनीसँग कुराकानी गरिरहेछ। साउने सङ्क्रान्ति हो, साउने सङ्क्रान्तिलाई धेरै रमाइलो खालको मनाउनुपर्छ। पहिला पहिलाका कुराहरूलाई सुरु गर्दै पहिला पहिलाका कुराहरूलाई पनि नमारिकन मनाउनुपर्छ भन्दै हुनुहुन्थ्यो। बुद्धिजीको यस्तो रमाइलो खालको कुरा सुन्दा मलाई पनि साह्रै खुसी लाग्यो बा, म पनि धेरै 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 खुसी भएँ। बाजेको रोधी घर हो, बाजेको रोधी घरमा धुलो भन्न पाउँदिनौ, हिलो भन्न पाउँदिनौ, उकाली ओह्राली अरिरहन पर्छ भन्ने खालको एकदम रमाइलो खालको गीत छ बा। लौ त रोशन नातिहरूलाई चर्को लाम्न पर्यो, सबै नाति नातिनीहरू झमझमी नाच्नुहुन्छ। बाजेको रोधी घर हो, आउँदै गर्नुहोस् के अरे।
सहर बसी उनकै घर बसेको, बस्दा बस्दै मायामा फसेको, मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिन, धुलो भन्न पाउँदिन, उकाली र ओह्राली गरिराख्नु पर्छ। सहर बसी उनकै घर बसेको, बस्दा बस्दै मायामा फसेको, मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिन, धुलो भन्न पाउँदिन, उकाली र ओह्राली गरिराख्नु पर्छ। हिलो भन्न पाउँदिन, धुलो भन्न पाउँदिन, उकाली र ओह्राली गरिराख्नु पर्छ।
छानो हाली पिराती छायाको भव्य महल बनाउला मायाको, मायालुले मलाई त सहरिया भन्छ। हिलो पनि भन्दिन, धुलो पनि भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ। छानो हाली पिराती छायाको भव्य महल बनाउला मायाको, मायालुले मलाई त सहरिया भन्छ। हिलो पनि भन्दिन, धुलो पनि भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ। हिलो पनि भन्दिन, धुलो पनि भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ।
उनको पाउले भुइँ कहिल्यै टेक्दैन, मेरो घरले घाम पानी छेक्दैन, मायालुको सहरमा मेरो गाउँमा घर हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिराख्नु पर्छ। उनको पाउले भुइँ कहिल्यै टेक्दैन, मेरो घरले घाम पानी
लौ त नि उकाली ओह्राली भन्न पाउँदिनौ भन्ने खालको रमाइलो खालको गीत भइरहेछ बा। यस्तै यस्तै भइरहेछ। बाजे बाजे बुढो मुन्छे घरिघरि घाँटी खसखसाउँछ बा कसो अनि खै त्यो भए पनि रमाइलो भइरहेको छ। रेडियो एपोस्टल 102.6 मेगाहर्जमा झमझमी भाकाहरू घन्किरहेका छन्। बाजेको रोदी घर हो, रोदी घरमा यस्तै भाकाहरू घन्किरहन्छन् बा। सबै नाति नातिनाहरू स्वागत गरिरहन्छ बाजेले। लौ त नाति नातिनाहरू लौ त अब आजलाई भने लौ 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 समयलाई पनि ल जान पर्यो बाजे जान पर्यो बाजे भनिरहेछ बा। अलिअलि चलिरहेछ, यस्तै यस्तै कुराहरूमा झमझमी भइरहेको छ। लौ त के अरे अब आजलाई भने तपाईँहरूलाई सुनिदिनु भयो धेरै धन्यवाद। फोन अर्नु भयो हजुरलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले चाहिँ फोन अर्न मन लाग्थ्यो तर पनि फोन लान हजुरलाई पनि धेरै धेरै धन्यवाद। र रोशन नातिले चाहिँ कम्प्युटरमा बसेर चाहिँ बाजेलाई एकदम सहयोग गर्नुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्दा हजुरले सुनिदिनु भयो हजुरलाई पनि धेरै धन्यवाद भन्दै लौ त आजको लागि भने गुन्द्री उठाएका रे यो झमझमी हुने भाका सुन्दै गर्नुहोला। लौ त लौ त लौ त आजलाई भने शुभरात्रि भयो है त।
छु कलङ्की चोकैमा 12 बज्यो छु सानी मकैमा छुट नै लाग्यो गाडी गाडी पोखरा जानलाई छुट नै लाग्यो गाडी चाँडै आऊ निर्माया जान्न तिमीलाई छाडी। कलङ्की चोकैमा 12 बज्यो छु सानी मकैमा छुट नै लाग्यो गाडी पोखरा जानलाई छुट नै लाग्यो गाडी चाँडै आऊ निर्माया जान्न तिमीलाई छाडी। पोखरा जानलाई छुट नै लाग्यो गाडी चाँडै आऊ निर्माया जान्न तिमीलाई छाडी।
मैले पनि छैन के खाएको आइहाल्छु नि कति हो आत्याको रोकिराख्नु गाडी पोखरा जाने हो रोकिराख्नु गाडी आइहाले निर्माया नजानु है छाडी। छैन के खाएको आइहाल्छु नि कति हो आत्याको रोकिराख्नु गाडी पोखरा जाने हो रोकिराख्नु गाडी आइहाले निर्माया नजानु है छाडी। पोखरा जाने हो रोकिराख्नु गाडी आइहाले निर्माया नजानु है छाडी।
संस्कृतिको उपहार बोकी स्रष्टाको सम्मान गर्दै युगलाई बदल्ने आयौँ हामी। यहाँ रेडियो एपोस्टल 102.6।
सकारात्मक सोचाइको लागि रेडियो एपोस्टल 102.6।